जहाँ भए पनि आइदिए हुन्छ, पाउँछु कि भनेर आशबाट आएको त।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बहिनी आफ्नो दाइ खोज्न आउनु भएको छ। आफ्नो प्यारो मान्छे आफ्नो दाइ हराएको पीडामा हुनुहुन्छ। सँगसँगै उहाँ आफ्नो भानिज भाइ खोज्न आउनु भएको छ। एउटा परिवारको सम्बन्ध, एउटा नाताको व्यक्ति हुनुहुन्छ उहाँ पनि। अहिले उहाँहरू मलाई भेट्न नेपालगञ्जदेखि, होइन, नेपालगञ्जदेखि आउनुभयो। तपाईँ कहाँ? पाल्पादेखि, पाल्पा रामपुरदेखि उहाँ नेपालगञ्जदेखि आफ्नो मान्छे खोज्न चितवन भरतपुर आउनु भएको छ। बहिनी आफ्नो दाइ भेटिने आशामा पहिला पनि उहाँले फोन गर्नुभएको थियो हाम्रो अफिसमा, उहाँको आफ्नो व्यस्तताले बल्ल आइपुग्नु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, माया शर्मा।
माया शर्मा।
हजुर, मेरो चाहिँ सम्झना नेपालगञ्जै हो।
माया शर्माको घर कहाँ हो? नेपालगञ्ज हो।
हजुर, दाइको नाम विशाल शर्मा।
दाईको नाम? विशाल शर्मा।
हजुर, हाम्रो अहिले 24 वर्ष हुन्छ।
कति वर्षको दाई? 24 वर्ष। कसरी कहिलेदेखि हराउनु हो?
2073 17 तारिक होइन 26 गते, अनि फागुन महिनामा हराएको।
कुन महिनाको? कुन ठाउँबाट?
मै इन्डियाबाटै हो, गुजरात सुरत भन्ने साइन भन्ने सहरबाट हराएको।
इन्डियाको कुन ठाउँ?
सब्जी लिन जान्छु भनेको मान्छे पापाले पठाउनु भयो नाइट ड्युटी गरेर आएर, अनि जा बाबु लिएर आ भनेर भन्नुभयो नि। 5 बजे अब खाना बनाउनु पर्यो, होलीको बेलामा मिठो खानु पर्यो भनेर। हामीहरू त अब सबै यहीँ हुन्थ्यौँ। अनि पछि गएको हो, पछाडि अब आउँदै आएन कहिले, 7 वर्ष भइसक्यो। कति खोज्यौँ, पापा पनि बेहोस हुने के खोज्ने बेलामा। अनि पछि मम्मी जानुभयो यहाँबाट, मम्मी हुनुहुन्थेन, पापा एक्लै हुनुहुन्थ्यो, दाइ र पापा हुनुहुन्थ्यो। अब आफ्नो मिडल क्लास फ्यामिली है। अनि पछि मम्मी यहाँबाट जानुभयो, मम्मीले खोज्नुभयो, धेरै खोज्यौँ, भेटिएन। 7 वर्ष भइसक्यो। मम्मी बुवाले पनि अब सक्नुहुन्न, अब हुन्छ नि, त्यही भएर म खोज्छु भनेर निस्केको। अब भेटाइदिनु हजुरको पनि धेरै सुनेको, अब इन्डियादेखि पनि हजुरको उद्धार भइरहेछ अनि खोजिराख्नु भएको छ भनेर हजुरलाई देखेर अनि फोन गरेँ मैले। अनि अब फोन गर्दा फेरि मेरो फेरि आफ्नै बाह्रमा पढ्छ, अब एक्जामको बेलामा, त्यही भएर आउनु सकेन। अहिले आएको, अब पाउँछु कि भनेर आशबाट आएको त।
केही भन्छौ दाइलाई?
जहाँ भए पनि आइदिए हुन्छ, जसले पनि खोजेपछि जसले भेट्टाउँछ उसले अब 50,000 दिने भनेर मम्मीले भन्नु।
50,000 रुपियाँ दिने?
हजुर, जसले भेटाउँछ त्यसलाई 50,000 रुपियाँ दिने भनेर मम्मीले भन्नुभएको छ। पैसा ठुलो होइन नि मान्छेको ठाउँमा, बरु पैसै जाओस् तर त्यो मान्छे आओस् भन्ने आशाबाट आएको म यहाँ।
घरमा पनि त्यस्तो दुःख केही पनि थिएन होइन। अब त्यस्तो हुँदाहुँदै पनि किन हिँडेको होइन। घर परिवारले सबैले माया नै गर्नुभएको थियो, त्यस्तो गाली केही पनि गर्नुभएको थिएन होइन। घर परिवारमा सबै होइन, मसँग एकचोटि मात्रै भेटघाट भएको हो होइन।
हजुरको बोलचाल राम्रोसँग हुन्थ्यो, कुरा हुन्थ्यो? के भन्नुहुन्छ उहाँलाई तपाईँले?
अब भान्जा जहाँ भए पनि आऊ होइन, कसैले पनि त्यस्तो घरमा केही भन्नुभएको छैन, सबैले माया नै गर्नुभएको थियो होइन। दुईवटा छोरा हो, एउटा छोरी दुईवटा छोरा हो होइन। अब सबैले माया नै गर्नुभएको थियो, जेठो हो, अब राम्रोसँग नै घरमा बसेको हो, सबैसँग राम्रै बोलचाल थियो। त्यस्तो हुँदाहुँदै पनि किन हिँडेको?
त्यस्तो थिएन क्या हाम्रो दाइ। हाम्रो दाइले के गर्थ्यो, सानैबाट के त्यसले पढेर आउने अनि काम गरेर मम्मीलाई 2 रुपियाँ भए पनि मम्मीलाई दिने काम गर्थ्यो कि त्यो, त्यस्तो थियो। आफूले नखाए पनि भाइ बहिनीलाई खुवाऊँ अनि आमा बाउलाई गरौँ। फोन पनि हराउनुभन्दा 2 दिन पहिले फोन गरेर के भन्थ्यो, मम्मी म अब आउँछु 3 दिनपछि के, होलीको 3 दिनपछि आउने भनेर सल्लाह थियो के। मम्मी म त अब आउँछु, अब त म दुःख दिन्न भनेर भनेको पनि हो के। अनि पछि अब हुन्छ बाबु, अब जसले सक्छ त्यसैले गर्ने हो कि होइन, मिडल क्लासमा त त्यस्तै त हुन्छ नि। अनि पछि नै अब मम्मी बुवाले दुःख नदिने, अब बरु म भाइ बहिनीलाई पाल्छु अनि हजुरहरूलाई पाल्छु, म गर्ने भइसक्यो, अब म गर्छु भनेर पनि कसैको भनेको त्यसले। अनि पछि त्यसैको होलीको दिनबाट हरायो भनेर पापाले केही पनि भन्नु भएन है। साँझ फोन गर्नुभयो, राति 12 बजे हरायो, अनि के गर्ने होला भनेर भन्नुभयो। पुलिस स्टेसनमा जानुभयो पापा, अनि गएर त्यसको भोलिपल्ट मम्मी निस्किनु भयो। अनि पापा त्यहाँ बेहोस भएको भई हुनुभएको थियो।
पापाको नाम के रे?
पापाको नाम राजु शर्मा, सङ्गीता शर्मा,
आमाको नाम? अरू दाइको, अर्को दाइको नाम केही भन्छौ अरू दाइलाई?
बब्लु शर्मा।
दाइलाई कहाँ भन्न त अब जहाँ जस्तो भए पनि, सुखरी बसे पनि, जस्तो भए पनि, एक कल फोन भए पनि गर्दै हुन्छ होइन। यहाँ छु म, मम्मी बहिनी या फिर केही पनि कसैलाई पनि फोन गरेर, आफ्नो साथीलाई पनि फोन गरेर भन्दै हुन्छ, बस त्यति। हामीहरूले त्यति मनमा चाहियो कि यो राम्रोसँग बसेछ गरेछ, बस त्यति चाहियो, अरू केही पनि चाहिएन हामीहरूलाई।
आज एउटा परिवार, एउटा सामान्य परिवार, मिडल फ्यामिली, कति दुःख सङ्घर्ष गरेर बा आमाले दुःख गर्नुभयो छोराछोरीकै लागि। उहाँ पनि त्यस्तो गलत बाटोमा लागेको बदमास त्यस्तो नराम्रो पनि होइन, असल मान्छे। तर आज यतिका वर्ष भयो हराएको बहिनी अहिले 12को इक्जाम सकेर आउनु भएको छ। 7मा पढ्नु त रह्यो, कतिमा पढ्नुहुन्थ्यो? 5 6मा पढ्नुहुन्थ्यो र दाइ हराउँदा सताल पऱ्यो। त्यो कन्डिसनबाट आज यतिका वर्षदेखि उहाँको दिमागमा आफ्नो दाइप्रतिको प्रेम छ। आज आफ्नो इक्जाम सकेर अब त म दाइ खोज्न निस्किन्छु भनेर दाइ खोज्न आउनु भएको छ। म यो प्रयासलाई सफल बनाउन चाहन्छु। पैसा भएर पैसा दिन खोज्नु भएको पनि होइन, जसले भेट्टाउँछ, जसले हाम्रो दाइ खोज्नलाई सहयोग गरेर कसैले भनिदिन्छ, त्यो भन्ने मान्छेलाई मम्मीले 50,000 रुपियाँ दिन्छु भन्नुभएको छ अरे। यो पैसा भएर देखाउन खोजेको पनि होइन, तर एउटा पैसाभन्दा ठुलो त आफ्नो मान्छे हो। आज 50,000 कसैलाई दिँदै गर्दा उसले पनि त खोज्न साथ हामीलाई साथ दिन्छ कि भन्ने आशाले त्यो पनि हामी गर्न तयार छौँ भनेर भन्नुभएको छ। सबैले यो खोजीमा प्रयास गरिदिनुहोस्, देखेमा भनिदिन आग्रह गर्छु र तपाईँलाई पनि मेरो आग्रह छ, यदि हुनुहुन्छ कतै भने आइदिनुहोस्। हेर्नुहोस् त, बहिनीहरूको आँखामा बगेको आँसु तपाईँप्रतिको प्रेम हो। एउटा बहिनीले आफ्नो दाइ पर्खिरहेको छ, यो भावनात्मक कुराले कति टच गर्छ, रुवाउँछ सबैलाई। त्यसकारण सबैले खोजीमा प्रयत्न गर्न आग्रह गर्छु। के नाम भन्नुभएको थियो उहाँको?
विशाल शर्मा।
विशाल शर्मा। विशाल शर्मा गुजरातको सुरतबाट
सर, सायन सहर।
के साइन्स सरबाट सम्पर्कविहीन हुनुभएको हो। सबैले खोजीका लागि प्रयत्न गरिदिनुहोस्, यो मासे सबैतिर पुर्याइदिनुहोस्। हजुरलाई पनि नआत्तिन आग्रह गर्छु। मैले के गर्नुपर्ने, मैले बुझ्नुपर्ने सबै चिज गर्नेछु है त। हस्।